टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
टी20 विश्वकप नेपालको समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज र बङ्गलादेश। एनपिएल लुम्बिनी विरुद्ध काठमाडौँको जित। पोखरामा राष्ट्रिय औद्योगिक मेला हुँदै। एमाले अध्यक्षमा उठ्ने ईश्वर पोखरेलको घोषणा। काङ्ग्रेस निर्वाचनतिर, एमाले मुठभेडतिर। सिंहदरबार छिर्न खोजेका जेनजीहरूमाथि धरकपट। प्रतिनिधि सभा निर्वाचनका लागि एमाले गर्यो दल दर्ता। निर्वाचनसँगै सुशासन कायम गर्न आधार तयार गर्नु यो सरकारको दायित्व हो, गृहमन्त्री अर्याल। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमाले दियो सर्वोच्चमा निवेदन। एमालेको महाधिवेशन प्रतिनिधि छनौट गर्न 5 बुँदे निर्देशन। हेटौडाका तत्कालीन निर्मित निर्देशक डाक्टर सापकोटा सहित 7 जना विरुद्ध आरोप पत्र दायर। प्रतिनिधि सभा निर्वाचनका लागि 64 दल दर्ता।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।